कहिलेकाहीँ यात्राले दौडन भन्दैन, हिँड भन्नु नै यसको भाषा हो। यहाँ न कुनै हतार छ, न समयसँगको प्रतिस्पर्धा। हरेक पाइला आफैमा एउटा पुरा क्षण हो। म उत्तर खोज्दै यहाँ आएको होइन, म त प्रश्नहरूसँगै केही समय बस्न आएको हुँ। यो बाटोले मेरो विगत सोध्दैन, यसले मेरो उपलब्धि गन्दैन। यसले त केवल सोध्छ, अहिले तिमी यहाँ छौ कि छैनौ? गोसाइकुण्ड नक्सामा देखिने एउटा नाम मात्र होइन, यो त मनलाई केही बेर रोक्ने ठाउँ हो। यहाँ पानी शान्त छ, आकाश स्थिर छ, अनि मन बिस्तारै सुन्न थाल्छ। हरेक पाइलासँगै थाहा नपाएको भारी अलिक अलिक झर्दै जान्छ। सोचहरू बिस्तारै हलुका हुँदै जान्छन्। पहाडहरू ठूलो स्वरमा बोल्दैनन्, तर उनीहरूले मौनताको अर्थ सिकाउँछन्। सायद शान्ति कुनै गन्तव्य होइन, सायद यो यी पाइला बीचमै लुकेको छ। म छिटो हुन खोज्दिनँ, म ठुलो बन्न खोज्दिनँ, म त केवल साँचो भएर हिँड्न खोज्दैछु। यसैले म हिँडिरहेछु, कुनै गन्तव्यका लागि होइन, आफ्नै लय भेट्न।
ल साथीहरू, अब हामी लागिसक्यौँ धुन्चेदेखि गोसाइकुण्डको लागि होइन। हामी चाहिँ धुन्चेमा लगभग 1 बजीतिर आइपुगेको थियो होइन। 1 बजीतिर हामीलाई इबीले ल्याइ पुर्यायो होइन। अनि हामीलाई चाहिँ अलिअलि सामान पनि किन्नुपर्ने थियो। धुन्चेको बजार पनि ठुलो रहेछ क्या अलि, अनि बबालै ठुलो रहेछ। यत्रो गाउँमा यत्रो ठुलो बजार हुनु भनेको खत्रै कुरा होइन। अनि हामीले सामान के के किन्यौँ भनेपछि थर्मस किन्यौँ, टर्च किन्यौँ, अनि खानेकुराहरू अब बाटोमा यसो चाहिन्छ भनेर स्निकर्स पनि किनेका छौँ, अनि चाउचाउ पनि किन्यौँ।
खानेकुराहरू।
अब हामी जाँदैछौँ गोसाइकुण्ड। जय Shambhu!
Jay Shambhu!
Are you guys excited?
Yes!
Let's go!
Let's go!
How's the Josh?
Hi sir!
मान्छे बेहोस पुल रहेछ। ल केटीहरूको ब्याग चाहिँ ठुल्ठुलो नै छ है, मेरो ब्याग चाहिँ सानो डल्लो जस्तो छ, फर्सीको डल्लो हुन्छ नि। दिदीहरूको ब्याग चाहिँ लौको जस्तो छ होइन, मेरो ब्याग चाहिँ फर्सी जस्तो छ क्या। अनि मेरो ब्याग चाहिँ यस्तो छ क्या, अनि फर्सी जस्तो छैन त, यो फर्सी जस्तो छ, अनि यो ब्याग चाहिँ लौका जस्तो छ। अनि पुल, ओहो यसरी 5 मिनट हिँड्नुपर्छ, यस्तो पुल आउँदो रहेछ। खोला नाइ नाइ मान्दैन। अनि शिवजी हजुर वेट गरेर बस्नुहोस्, हजुरको लागि हामी आउँदैछौँ 3जना। अनि हजुरलाई स्पेसल्ली भेट गर्न हामी आउँदैछौँ, त्यसैले कुरी बस्नुहोस्, हामीलाई इन्तजार अब खत्तम हुँदैछ। शिवजीले माथिबाट ढुङ्गा फाले अरे। ओइ
पुल हल्लिएको अहिले पनि हल्लिएन हो त।
टाउको दुख्छ नि त्यस्तो गरेपछि, त्यस्तो गर्नु चाहिँ हुन्न है फेरि।
तर यसलाई गर्छु।
ओहो नि, म त 1 महिनापछि जाँदैछु नि त, कस्तो त्यही भएर अस्ति त कस्तो कस्तो के अर्कै अर्कै फिल भइरहेको के, किनकि अब मेरो पहिल्यैदेखि धेरै आउने मन थियो नि त यहाँ, अनि आउनु पाएकै थिएन, कस्तो अनएक्सपेक्टेड।
कतिपल्ट प्लान बनेर क्यान्सल भयो।
मेरो प्लान भनेको दिदीसँगै हो, लगातार 3 वर्ष क्यान्सल भएर एक्कासी हिजो भनेर अब हामी अहिले
झ्यापझुप हेरेर हिँडिँदो रहेछ क्या।
झ्यापझुप हिँड्दैछौँ। झ्यापझुप फेरि गाँजा खाएर होइन है, नखाएर हिँडिरह। ओहो सेलाए आह भन्ने बेला भइसक्यो नि यो डाँडा पाखा देखेर त।
पहिरो
खोलाको बाटो नमान्नु डरैला।
मिठो पानी।
हामी लगभग आधा घन्टा 45 मिनट जति हिँड्यौँ होला। अनि उकालो रहेछ, पुरै उकालो छ। स्टार्टिङदेखि उकालो थियो, तल चाहिँ अलिअलि खोला खोला देखिँदो रहेछ, अलिक चिसो भएको थियो। माथि माथि आउनु लाग्यो त गर्मी गर्मी भएर। अनि अब हामी यो बिसाउने ठाउँनिर आइसक्यौँ। बिचमा त्यो गाईहरू रहेछन् कि भेटिँदो रहेछन्। बिचरा गाईले पनि हामीलाई देखेर डराइरहेको थियो, गाईलाई देखेर हामी पनि डराइरहेको थियौँ। एकछिन त्यस्तै कम्पिटिसन भयो दुईजनाको। कम्पिटिसन भन्दा पनि हेराहेर गऱ्यौँ। त्यसपछि ल त्यसपछि हाम्रो सम्झौता भयो, हामी निस्क्यौँ अनि ऊ पनि उता लाग्यो। त्यसै गरेर अब त्यो सम्झौतामा हामी आइपुग्यौँ यहाँ माथि। आहा, हामी आइसक्यौँ सृजना होटेलमा।
आइसक्यो। छिटै आइपुग्यो।
सृजना होटेल 3:22, 3 बजेर 22 मिनट गयो अहिले। अनि हाम्रो साथीलाई रुगा लाएर हैरान छ, मेरो दिदीलाई आज पिरियड भयो, त्यसैले अवस्था गम्भीर छ अहिले फर्स्ट दिनमै। हामी अब यहाँबाट आज दिम्सी नि पुग्ने भनेको कि देउराली होइन, देउराली त लास्टै माथि हो।
देउराली?
दिम्सी हो कि कहाँ हो, ठाउँको नामै थाहा छैन, तर त्यहाँ पुग्ने भनेको आज चाहिँ के हुन्छ हेरौँ अब। अनि भन्नुहोस् हजुरको के अहिलेसम्म कस्तो भइरहेछ?
राम्रो भइरहेछ, सास फेर्न मात्रै गाह्रो भइरहेछ। केही छैन।
और सब कुछ ठीक है, लेकिन सांस नहीं आ रहा है।
नहीं आ रहा है बस।
तो कैसी है?
बिहाल।
उधर भी बहुत। अहिले चाहिँ 4:53 भयो। अनि हामी चाहिँ अहिले छौँ देउरालीमा। देउराली होटलमा हामी चिया खाएर बसिरहेको छौँ यसरी। चिया र कपकेक। अब उकालो त राम्रो मिठो उकालो छ, उकालो चाहिँ। हामी चाहिँ अब आज कहाँ अरे ठाउँ? दिम्सी होइन, दिम्सी।
दिम्सा होला।
धिम्सा भन्ने ठाउँमा पुग्छौँ आज हामी। यहाँबाट अब 40-45 मिनट जति लाग्छ कि हामीलाई। हामी ठिकै हिँड्छौँ, त्यही भएर 45 जति लाग्ला हामीलाई। अब हजुरहरूलाई लाग्न सक्छ होइन 2 घन्टा जति। We are trekker नि त। म त 15 मिनटै पुगिदिन्छु होला भनेर गफ हानिदिएर आएर क्या। होइन, हाँस्दा त कस्तो हाँस्यो फेरि, खास खास खास। मैले चिया खान जान्न भन्न कस्तो गाली गर्छ। अघि पनि चिया पोख्यो, अहिले पनि पोख्यो। चिसो चाहिँ कस्तो सर्लक्क चिसो छ। चिसो त यस्तो हान्यो कि मिठोवाला चिसो हान्यो यहाँ, सर्लक्क भित्रैसम्म हानिसक्यो मलाई त अहिले। अनि डे 1 चल रहा है।
Day one of Gosaikunda, day one of period, day one चल रहा है।
डे 1 चल रहा है, सब कुछ का डे 1 है आज। It's day 2 and girls, how's the josh?
Yes sir. अहिले चाहिँ हामी यहाँ चन्दनबारीमा पुग्यौँ। कति हामीलाई दिम्साबाट यहाँ पुग्न त्यही 40 मिनट्स जति लाग्यो होला होइन, त्यति लाग्यो। अनि अहिले चाहिँ चन्दनबारीमा छौँ। म 5 वर्ष आउँदा यहाँको चन्दनबारी अर्कै थियो, आज चन्दनबारी भन्दा पनि चन्दन सहर जस्तो भइसकेको छ। अनि अब चाहिँ हामी यहाँबाट छोलङपाटी भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ पुग्न कति टाइम लाग्छ चाहिँ थाहा छैन। पहिलो पालि चाहिँ हामी डिरेक्टली धुन्चेबाट त्यहाँ सिधै त्यहाँ गएर एक दिनमा बसेको थियौँ छोलङपाटी। आज चाहिँ हामी छोलङपाटी अनि त्यसपछि लौरीबारी भन्छ कि लौरी भन्ज्याङ भन्छ, त्यहाँ गएर बस्ने प्लान हो आज चाहिँ हाम्रो।
लौरी बिना।
लौरी विनायक होइन, लौरी विनायक।
बिना।
विनायक कि लौरी बिना होला?
लौरी विनायकको त्यहाँ गएर बस्ने प्लान हो आज हाम्रो।
विनायक होइन कि बिना हो, लौरी बिना होला सायद।
लौरी बिना हो, त्यहाँ गएर बस्ने प्लान छ आज चाहिँ हाम्रो।
छोलङ पाटीपछि लौरी बिना नै हो।
सायद त्यही हो जस्तो लाग्छ मलाई चाहिँ
पुग्छौँ होला हामी छिटै त्यसो भए।
लौरी पाटी चाहिँ।
अन्त नभनौँ त्यस्तो।
होइन, पुरै उकालो छ नि त, एकदम धेरै उकालो छ नि त।
अब
होइन, अहिलेसम्म पनि पुरै उकालो छ नि त, डेन्जरै उकालो छ क्या, कहीँ समथर भन्ने नै छैन।
अहिले पनि उकालो छ तर जस।
अब यति हो, अब यहाँ बसेको बेला अनि त्यसपछि फेरि उकालो। माथितिर चाहिँ अब पहाड पनि रमाइलो छ कि फेरि योभन्दा पनि।
कृतिका, कैसे है आप लोग? रुगा लाएर बिचारीलाई।
रुगा लाग्छ भिक्स लाउँदा लाउँदा नि।
मेरो अवस्था यस्तो छ, पानी खाइरहेको छ। हामी चाहिँ तलबाट चिया नै नपिएर आयौँ कि, पानी मात्रै पिएर आएको। अनि अब यहाँ चिया खाँदैछौँ हामी, पिउँदैछौँ हामी चिया। अनि हिँड्दाखेरि गर्मी हुन्छ, फेरि नलायो भने बस्यो भने चिसो हुन्छ। यसको हेर्नु न, यसले यति भिक्स छरिसक्यो कि यसको नामै मैले भिक्से राखिदिइसकेँ। ओ भिक्से भनेर यसलाई देखेपछि ओ भिक्से भनेर बोलाउने यसलाई।
उसको भिक्स त हाम्रोमा आइरहेछ कि।
अब ल हाम्रो चिया पनि आइसक्यो।
अनि लुले चाहिँ ब्ल्याक टी खान्छन् रे।
दिदी दुईजनाको लागि चाहिँ म चाहिँ ब्ल्याक टी खान्छु। I have black tea.
माथिबाट पानी देखिरहेको छ, देख्नु
के देखिरहेको छ?
पानी।
त्यही भएर मैले त त्यही भएर नै स्टार्टिङमै ब्ल्याकै खाएको कि पानी नै हुन्छ भनेर।
यसलाई चाहिँ फेरि अर्कै देखिरहेको छ।
अनि हामीसँग छ यो कोदोको
त्यो खानु तल कोदो मिलेट बिस्किट। हामी फेरि मिक्स गर्छौँ कि हेल्दी र अनहेल्दी।
बिस्किट।
चाउचाउ पनि छ, साइडमा फ्रुट पनि छ।
साइडमा फ्रुट्स पनि छ। त्यो के हो, दालमोटो
दालमोट हामीसँग छैन।
कप केक पनि छ है हामीसँग। Oh my god, we are rich. खै ल खै
कति बेलासम्म
चेस गरौँ न त एकचोटि। ओहो चिनी
उही म हिल्न भएछु अहिले त।
कस्तरी भने यार, त्यस्तरी पनि नहेर्नु पर्थ्यो मलाई। पोखी भनेर म एल्ना भएछु भने चाहिँ म क्लम्जी भएर।
यहाँ पनि तिनजनाको खिचौँ न कपकोमा खिचे जस्तै तल। सास फुलेको बाटो हेर्न सक्नुहुन्छ, कत्रो ठाडै उकालो थियो, योभन्दा अझै ठाडो उकालो छ। नसक्नेले नि आँट गरेर आउँदा हुन्छ हिँड्नलाई। कसै गर्न उता पुगिसके।
खाना खाँदैछौँ। हामीसँग छ भात, आलुको तरकारी, साग, अचार, पापड अनि खुर्सानी पनि ल्याइदिनु भएको छ। अनि कृतिकाजी हुनुहुन्छ, सन्ध्याजी हुनुहुन्छ। कस्तो लागिरहेछ खाना? ठिक छ, ठिक छ। अनि अब मैले पनि खान्छु। ल अब हामीले खाना पनि खाइसक्यौँ। अनि यो कुन रे छोलाङपाटीमा।
छोलङपाटी
अनि नयाँ कुरा हेर्न हामीले यो किन्यौँ क्या आज तिनजनाले।
देख्न सक्नुहुन्छ गोसाइकुण्ड।
गोसाइकुण्ड गोसाइकुण्ड
यस्तो बना न अलि यार, त पाक्छोस् क्या त, यस्तो बनायो।
आँखा त देखिनु पर्यो नि।
अनि यस्तो देखाएको छ हामीलाई। अनि यो कति पऱ्यो हामीलाई यसलाई?
400
400, 400, 400 रुपियाँ पऱ्यो एउटाको,
मात्र
400 इच।
मात्र 400। अनि खानाको 500 पऱ्यो नि।
के गर्ने, हामी धनीसम्म अब किनिहाल्यो भने झ्याप
झ्यापझुप पैसा र ऋण कारी कारी आएको फेरि घुम्न होइन, तर किन्न त हेर्न फेरि
बाटो
घुम्नलाई ऋण कारी छ, किन्दाखेरि छैन केही।
त्यही पनि अब किनिदिइहाल्यौँ। दिदीले किनिदिन्छ भन्नु, मैले त आफूले दिन्न होला पैसा दिदीलाई, दिदीले किनिदिनु भयो मलाई। म त त्यही हामी 3 महिना लाउँदै किनिदिनु भयो दिदी भनेर
दिदीलाई के सोची त्यस्तो जा
यति त
म पनि यहाँबाट गरौँ क्या।
1200 त।
कफी खानु मन लाग्यो मलाई त।
अब हामी लौरीबिना पुग्छौँ।
कपाल त झुरुक्कै उठ्यो।
यहाँबाट लौरीबिना चाहिँ कति दिदीहरू लौरीबिना हो क्या, 1.5 घन्टा लेखेको छ। अब हामी तर एकदमै फास्ट फास्ट आइरहेको छौँ, तर अब माथि गएर माथि गएर पनि बस्ने नै हो, त्यही भएर यहीँ बसिरहेको छौँ हामी चाहिँ।
फास्ट त भन्न मिल्दैन, ठिकै हो,
तर जे होस् हुन्छ नि, मजाले त्यही अनुसार टाइममै आइरहेको छौँ कि।
जति लेखेको छ त्यही अनुसारले चाहिँ आइरहेको छ।
अघि त छिटो नै आयौँ दिदी हामी अझ।
2 आवर्स लेखेको पनि 2 आवर्स अगाडि आइपुग्यौँ। अब 1.5मा चाहिँ कति पुग्छ मैले।
अब यहाँ चाहिँ अलिकति माथि उकालो छ भन्ने सुनिरहेको छु, किनकि देख्दा नै उकालो छ। यस्तो उकालो त जिन्दगीमा कति काट्यो काट्यो,
हामी पहिलो पालि चाहिँ सिधै एकै दिनमा यहाँ आएर यहाँ सुतेर भोलि बिहान उठेर गोसाइकुण्ड फर्केर त्यही दिन काठमाडौँ फर्क्यौँ हामी।
2 दिन पनि बस्नु भएन क्या दिदी हजुर।
ब्याङ्कको जब गर्ने मान्छेहरूसँग त्यही भएर आउनुहुन्न क्या।
मजाले रेस्ट गर्ने, रमाइलो गर्ने, खाजा खाने, किन आत्तिनु पऱ्यो होइन। अब हामी एकछिनमा हिँड्छौँ यहाँबाट लौरीबिनाको लागि। अनि भोलि गोसाइकुण्ड पुगेर त्यसपछि फर्किन्छौँ धुन्चेतिर।
लागु म त हुडी लाउँछु, चिसो हुन थाल्यो।
यसरी। Good morning everyone. So अहिले हामी छौँ लौरीबिनामा। अनि त्यसपछि आज चाहिँ हाम्रो डे 3 हो। अनि आज चाहिँ हामी लौरीबिनाबाट गोसाइकुण्ड जाँदैछौँ। अहिले चाहिँ बिहानको लगभग 7 बज्न थाल्यो कि हो नि, 7:15 भइसक्यो अरे अहिले चाहिँ।
7:15 भइसक्यो।
अनि हामी खाँदैछौँ चिया। यो चाहिँ अदुवा हालेको चिया हो, किनकि यसले के काम गर्छ भन न,
माथि अल्टिट्युडमा जाँदाखेरि अलिकति वार्म बनाउँछ बडीलाई कि।
स्टामिना
वार्म बनाउँछ होइन, सिकनेसबाट उनीहरूबाट बचाउँछ। किनकि गोसाइकुण्डको हाइट चाहिँ अलिकति अल्टिट्युड अलिकति हाई छ नि त, 4380 हो कि कति छ। अनि त्यही भएर हामी अदुवा हालेको चिया खाँदैछौँ। हामी बसेको होटल चाहिँ यही हो, यस्तो छ माया होटल।
माया होटल,
माया होटल हो।
माया होटल।
हजुरलाई चाहियो भने चाहिँ यसरी टोपीहरू पनि किन्न सक्नुहुन्छ है। यहाँ टोपी पन्जा सब छ। मैले लगाएको पनि यस्तो पनि छ यहाँ, हामीले तलबाट किनेको, तर यहाँ पनि छ सब। अनि होटल चाहिँ यस्तो छ, दामी छ होटल पनि। यहाँबाट यसरी हिमाल पनि देखिन्छ बिहान। अनि अब हामी चिया, यो चाहिँ यति अब सक्यो यसको कुकिज। कस्तो फिल भइरहेको छ साथीहरू? ठिक छ, गुड फिलिङ है।
गुड।
अहिलेसम्म त्यस्तो हामीलाई गाह्रो चाहिँ भएको छैन। ढिला हामी छिटो उठ्छौँ भनेको, तर ढिला भयो क्या।
होइन, छिटो उठ्यो हामी।
चाँडो हिँड्ने भनेको झन् ढिला भयो।
के भन्नु न अलिअलि।
यात्रा अहिलेसम्म रमाइलो भइरहेछ। कृतिकाको
रुगा
रुगाखोकी
सरेछ।
सन्चो हुँदै सन्चो हुन्छ भनेको हामीले सरिरह।
म पनि गर्ने भइसक्यो कि यिनीहरूसँग बसेर गाह्रो छ नि यहाँ मलाई। अनि त्यसपछि आज त मलाई यति गाह्रो भएन, म रातभर सुतेको छैन क्या आज। म अहिलेसम्म यति घुमेको, यति ठाउँमा घुमिसकेँ होइन, मलाई फर्स्ट
सुत्न चाहिँ गाह्रो भयो तर राति कहाँबाट हावा आउने क्या।
ए, मेरो त भित्तामा टाँगेको थियो, दुईवटा तान्दाले।
टाइम मलाई राति यस्तो गाह्रो हुनेको। म 3-4 बजीतिर अलिअलि निदाए जस्तो लाग्छ, त्यही पनि सुतेन म राम्रोसँग। अब हामी गोसाइकुण्ड जान्छौँ। गोसाइकुण्डबाट सूर्यकुण्ड जाने मन छ। त्यता गयो भनेपछि दिदीहरूलाई कन्भिन्स गर्न सकिरहेको छैन मैले अहिलेसम्म। गयो भनेपछि जे होस् उतैबाट हामी उता धुन्चे नगएर उतैबाट फर्किने ठाउँ छ र त्यहाँ जाने भनेको के हुन्छ हेरौँ। के छ त विचार उता जाने?
नाइ, माथिसम्म जाँदाखेरि नर्मल भयो भने जाने, उताबाट दुधेश्वर उता फर्किने। अब अलिकति अनकम्फर्टेबल भयो भने चाहिँ यताबाट।
ल बोल्नुहोस् न केही पनि, कति खानुहुन्छ यस्तै गर्छ। अब ल हामी गोसाइकुण्डमै हिँड्छौँ अब एकछिनपछि। अब गोसाइकुण्डतिर हिँड्छौँ हामी। साथीहरू हामी बसेको होटल यही हो होइन।
ए, मैले मोबाइल बोक्छ।
यस्तो छ बिहानको भ्यू।
ए ला, अहिले याद, मोबाइल र चार्जर।
के मोबाइल ल्याउन बिर्सिस? ऐसे है हमारे लोग, क्या हो सकता है, हमारे दोस्त ऐसे है जो मोबाइल भूल चुके हैं। अब हामी काट्नुपर्ने ऊ त्यो उकालो हो कि सबैभन्दा गाह्रो उकालो त्यही हो अरे। मलाई चाहिँ खासै केही लागेको छैन, साँच्ची हो होइन। मान्छेले खत्रै उकालो छ भनिरहेछन् होइन। गोसाइकुण्ड उकालो त उकालो नै हो, पुरै उकालो नै छ। तर अब यो उकालो त्यस्तो खत्रै भन्ने पनि छैन त्यस्तो पनि। यही भनेर अनि माथि जाने बेला मुझसे त नै होगा। राम्रो कुरा के छ भने यसरी हिमाल देखिन्छ कि नजिक भएर टक्क लाएर उहु नि हु। अब हामी लाग्यो गोसाइकुण्डतिर। कति बज्यो टाइम हेरेको भए हुन्थ्यो? 7:30 भइसक्यो। अब हामी कति बजी पुग्छौँ? I will inform you guys. So let's go. के अरे
सिँढी पनि छैन त।
सिडी किन चाहियो? सिडी नभएकै राम्रो।
सिक्नु
गोल्ड स्टार जिन्दाबाद।
जिन्दाबाद।
आजको सूर्यको पहिलो किरण आँखामा पस्यो। जय शम्भो भनौँ न यार, जय शम्भो, हर हर महादेव, जय शम्भो, जय शम्भो। ओहो उकालो उकालो, जय शम्भो।
हामीले चाहिँ अब त्यो लौरीबिनादेखि माथिबाट सबैभन्दा धेरै ठुलो उकालो काटिसक्यौँ। अब त्यसपछि चाहिँ अब यस्तै यस्तै यो पनि अलिअलि उकालो छ, तर अलिअलि तेर्सो तेर्सो पनि छ बाटो। त्यो माथि काट्न हामीलाई जे होस् 1 घन्टा जति लाग्यो। अब हामी हिँड्ने बाटो यस्तो छ।
यत्रो उकालै उकालो चढेर आएपछि फर्स्ट टाइम यो ओह्रालो आएको छ।
ए ओह्रालो, ओह्रालो आउँदा कस्तो लाग्दो रहेछ त?
एकदम खुसी लाग्यो ओह्रालो आउँदा त, देख्दाखेरि आउँदा भन्दा नि ओह्रालो
अत्यन्तै गर्वान्वित
यत्रो उकालो उकालोको साथ ओह्रालो देख्दा मनै गदगद।
भएको छ।
आयो है गोसाइकुण्ड। नमस्ते आन्टी।
कहाँबाट आउनुभएको
ए आज त हामी लौरीबिनाबाट आएको। यसरी गोसाइकुण्ड आइपुग्यौँ हामी फाइनल्ली। पुरै जमेको रहेछ नि त।
पुरै आइस।
समुद्री सतहदेखि करिब 4380 मिटर उचाइमा हिमालको काखमा एउटा ताल छ, गोसाइकुण्ड। यो केवल पानी जमेको ठाउँ होइन, यो आस्था हो, इतिहास हो र विश्वास हो। हिन्दू धर्मअनुसार समुद्र मन्थनपछि उत्पन्न भएको विषको ताप शान्त पार्न भगवान शिवले यही त्रिशूलले पृथ्वी चिरेर पानी निकाल्नु भएको थियो। त्यसैबाट गोसाइकुण्ड तालको उत्पत्ति भएको मानिन्छ। यसैले आज पनि जनै पूर्णिमाको अवसरमा हजारौँ भक्तजनहरू दूर दराजबाट यहाँसम्म आइपुग्छन्। यहाँ स्नान गरेर आफ्नो आस्थालाई निरन्तरता दिन्छन्। तर गोसाइकुण्ड एक्लो छैन। यस वरिपरि साना ठुला गरेर धेरै हिमतालहरू फैलिएका छन्। तीमध्ये गोसाइकुण्ड नजिकै रहेको नागकुण्ड पनि एक महत्त्वपूर्ण ताल हो। स्थानीय विश्वासअनुसार यो ताल नाग देवतासँग सम्बन्धित मानिन्छ। यी तालहरू लाङटाङ हिमाली क्षेत्रको धार्मिक, सांस्कृतिक र प्राकृतिक पहिचानका प्रतीक हुन्। यही कारणले गोसाइकुण्ड क्षेत्र आज पनि श्रद्धा र सम्मानका साथ सम्झिँदै आएको छ।
घुम पहिला नि। आमामामा।
नगोस् नगोस्, नजा नजा, पानी उफ्नु उफ्नु नगर पागल। नजा कि नजा। यहाँनिर मान्छे।
It's day 3 and girls, how's the josh?
Yes sir.
ल आज चाहिँ हाम्रो लास्ट डे हो होइन, डे 4। हामी चाहिँ हिजो राति आएर चन्दनबारी बस्यौँ। 5 बजीतिर आइपुगेको थियौँ क्या सायद हामी नि। अनि त्यसपछि आज बिहानै उठेर अब आज हामी धुन्चे पुगेर आज काठमाडौँ पुग्छौँ। यसै गरी हाम्रो गोसाइकुण्डको यात्रा सकिन्छ। अब के गर्ने, see you next video, bye bye. राख्दिनँ होला म तर पक्कै पनि यो त्यही पनि सम्झनाको लागि। रन्जितको खुट्टा यो बाङ्गेर यसरी हिँडिराख्नु भएको छ, त्यसरी मेरो यो कन्टेन्ट भयो। आप मेरे कंटेंट बन चुकी है, कैसा फील कर रहे हैं आप?
रोएँ अघि एकछिन।
डुवाडो रुनु भयो एकछिन अगाडि होइन, यो अर्केर मान्ने चुइगम चपा त्यो खाया खाइ न केही बोल्छे न केही छ, छुर्पी चबाइ चाहिँ मजाले। हेर त दिदीको यो खुट्टा होइन दिदी,
छुर्पीले खुट्टा भित्र बालेछ।
गाह्रो छ हेर। अनि त्यसपछि हेर मेरो अवस्था यस्तो छ,
दुई दुईवटा ब्याग बोकिरहेको छु।
त्यस्तो त केही छैन, यो एकदमै हल्कै छ होइन। त्यही भन्दा भन्दै लर्किरहेको क्या ब्याग हेर्दै गाह्रो भयो, त्यो चाहिँ टेन्सन हो क्या, अरू त यस्तै हो।
यो खुट्टा नभए पनि
खुट्टा भाँचिएर नत्र त मजाले हिँड्ने मान्छे हो हामी सबैजना।
रिस उठ्छ आफै
यसै गरी अब हामी धुन्चे पुग्छौँ आज 1 बजेसम्म, किनकि अलिकति समस्या भयो।
भुइँ अलिकति भए पनि पुग्ने बेला भयो नि।
अनि यसै गरी गोसाइकुण्डको यात्रा एकदमै मेमोरेबल नै भयो होइन दिदी? गोसाइकुण्डको यात्रा लास्ट मेमोरेबल भयो क्या, यस्तो
सबै कुरा भयो।
बहुत कुछ हो चुका है।
मेमोरेबल भन्ने कुरा नै यसरी बनायो अब। के नभए हुन्थेन होला।
यही भएर अब हामी गोसाइकुण्डको यात्रा हामी यहीँ खतम गर्छौँ। धन्यवाद। लाल सलाम, जय शम्भो। बोल्न बोल, यो बोल्न लाग्यो शब्द निकाले है ल।
लाल सलाम कमरेड, जिन्दाबाद।